जय मसीह। अब हामी स्वागतको कार्यक्रममा आएका छौँ र विशेष गरिकन जतिजना पास्टर बुवाहरू हुनुहुन्छ अनि लगायत एल्डर बाहरू हुनुहुन्छ र सम्पूर्ण प्रिय मण्डलीमा तपाईँहरू सबैजनालाई म एक पुसमा म ठुलो ताली साथमा स्वागत गर्दछु। परमेश्वरलाई धन्यवाद भएको होस्। र अब हामी वचनतर्फ आएका छौँ। ब्रदर गोविन्द, तपाईँले वचनको निम्ति प्रार्थना गरिदिनु होला भन्ने म आग्रह गर्न चाहन्छु।
हुन्छ, धन्यवाद मलाई यो समय दिनुभएको लागि। हुन्छ, हामी प्रार्थना गर्नेछौँ। धन्यवाद छ महान अनि जीवित परमप्रभु परमेश्वर पिता, परमेश्वर पुत्र, परमेश्वर पवित्र आत्मा, म तपाईँ परमप्रभुलाई धन्यवाद दिँदछौँ। धेरै मानिसहरू प्रभु आजको यो दिन देख्न पाएनन्, तर तपाईँले हामीलाई यो दिन, यो अवसर, सुनौलो बिहान सब तपाईँले दिनुभयो। धन्यवाद छ पवित्र आत्मा। हामी अब यो समयमा जुन पनि वचन हामी तपाईँको छोरा दासहरूबाट हामी सुन्दैछौँ प्रभु, तपाईँ परमेश्वर स्वयं भइकन के बोल्नुपर्छ, कसो बोल्नुपर्छ प्रभु तपाईँले सिकाउनुहोस्। अनि हामीलाई अनि सुन्ने अनि सुनाउने दुवै तर्फ तपाईँ मध्यस्थकर्ता भइकन हामीलाई सिक्ने अनि सिकाउनेलाई तपाईँले परमप्रभुले नै सहायता गर्नुहोस्। सबै कुराबाट तपाईँको महिमा भएको होस्, यीशु प्रभुको नाममा आमेन।
आमेन, आमेन। धन्यवाद हाम्रो गोविन्द सरलाई। परमेश्वरलाई धन्यवाद भएको होस्। र अब हामी वचनको भरमा आएका छौँ र वचन चाहिँ आदरणीय हाम्रो पास्टर भरत हुनुहुन्छ। म यो समय आदरणीय हाम्रो पास्टर भरतलाई म यो दिनेछु र उहाँलाई ठुलो ताली साथ हामी स्वागत गर्दछौँ। र यो समय आदरणीय पास्टर भरतले लिन सक्नुहुनेछ।
हजुर, परमेश्वरलाई धन्यवाद होस् र आजको यो बिहानी जुम मार्फत यो सङ्गतिमा यहाँहरू सबैलाई स्वागत छ। परमेश्वरले आशिष दिनुभएको होस् र यहाँहरू सबैलाई जय मसीह। अनि आज कति ठाउँमा बिहानी भएको छ भने कति ठाउँमा साँझ होला, तर पनि परमेश्वरले हामीलाई यो अवसर दिनुभयो, यो मौका दिनुभयो, परमेश्वरको महिमा गर्ने अवसर दिनुभयो। त्यसकारण हामी एकदमै खुसी छौँ। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस् र हामी ढिला नगरी समयको पाबन्दीभित्र हामी रहेको कारणले हामी ढिला नगरी हामी परमेश्वरको वचनतिर जानेछौँ। र आजको विषय छ सुसमाचार के हो र कसरी सुनाउने भनेर आजको वचनको विषय रहेको छ। र यहाँभित्र सुसमाचार भन्ने बित्तिकै यो चाहिँ क्रिस्चियनको लागि अथवा बाइबलमा भएको बाइबलको लागि यो चाहिँ एकदमै चर्चको लागि एकदमै जग हो। सुसमाचार बिना एउटा मण्डली बलियो हुन सक्दैन, सुसमाचार बिना मण्डली वृद्धि हुन सक्दैन, सुसमाचार बिना विश्वासी पनि परिपक्वतातर्फ बढ्न पनि कठिन हुन्छ, गाह्रो हुन्छ। त्यसकारण सुसमाचार मण्डलीको निम्ति एउटा जग हो, सुसमाचार परमेश्वरको एउटा मुटु हो र नभई नहुने कुरा हो यो चाहिँ सुसमाचार चाहिँ। त्यसकारण सुसमाचार के हो भन्ने पहिलो विषय छ। या चाहिँ म उत्पत्तिको पुस्तक 3 अध्यायको 15 पद यहाँ मैले पढ्न चाहे। 3 अध्यायको 15 पद, 3 अध्यायको 15 पदमा यहाँहरू सबैले बाइबल छ भने पल्टाउन सक्नुहुन्छ। 3 अध्यायको 15 पदमा यहाँ यसरी लेखिएको छ, छैन भने सुन्न सक्नुहुन्छ, सुन्नुहोला। यहाँ यसरी भनिएको छ, तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु, त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुच्चा डस्ने छस् भनेर यहाँनिर यसरी लेखिएको छ। र यो पद चाहिँ सुसमाचारको सुरुवाती चाहिँ यहीँबाट नै छ बाइबलमा। सुसमाचारको सुरुवाती यो चाहिँ सुसमाचारको जग हो। जब मानिसले भुल गर्यो, जब मानिसले पाप गर्यो, अनि पाप गरिसकेपछि त्यो मानिस कष्टमा हुँदै गर्दाखेरि, त्यो पाप गर्दै गर्दाखेरि परमेश्वरले दोस्रो योजना बनाउनु भयो कि सुसमाचार, अब मानिसलाई सुसमाचार चाहिन्छ। त्यसकारण परमेश्वरले योजना बनाउनु भयो, यो चाहिँ आफ्नो एकमात्र पुत्रलाई संसारमा पठाउने जुन योजना गर्नुभयो, अनि यही नै सुसमाचार हो। यही नै सुसमाचार हो। सुसमाचारको जग यही हो। सुसमाचारको सुरुवाती यहीँबाट भएको छ। त्यसकारण यो चाहिँ महत्त्वपूर्ण विषय, महत्त्वपूर्ण पद हो। यहाँबाट नै सुसमाचारको सुरुवात भएको छ कि परमेश्वरले अब चाहिँ पुत्रलाई नपठाएसम्म मानव जातिको उद्धार हुन सक्दैन, पुत्रलाई नपठाएसम्म मानव जातिको कल्याण हुन सक्दैन, पुत्रलाई नपठाएसम्म मानव जातिले मुक्ति पाउन सक्दैन, त्यो पहिलो शान्ति पाउन सक्दैन भनेर परमेश्वरले योजना गर्नुभयो। यही नै सुसमाचार हो, यही नै सुसमाचार हो। अनि त्यसपछि यहाँ अर्को पद छ, यशायाहको पुस्तक 7 अध्यायको 14 पदमा पनि लेखिएको छ। त्यहाँ चाहिँ कन्याको गर्भबाट जन्मिने छ भनेर त्यहाँनिर लेखिएको छ। सही, कन्याको गर्भबाट जन्मिनेछ। 7:14 मैले नै पढ्न चाहे। यहाँ यसरी लेखिएको छ, यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ, हेर कन्याले गर्भधारण गर्नेछन् र तिनले एउटा पुत्र जन्माउनेछन् र उहाँको नाउँ इम्मानुएल राखिनेछ। यो चाहिँ सुसमाचारको जग चाहिँ यहाँ चाहिँ अब यहाँ यसरी लेखियो, येशू प्रभु संसारमा आउनुभन्दा लगभग 1000 वर्ष पहिला नै यशायाहको पुस्तक लेखियो भनेर यहाँ चाहिँ बाइबलीय विद्वानहरूको अड्कल छ। त्यसकारण यहाँ येशू प्रभु आउनुभन्दा 1000 वर्ष अगाडि नै यहाँ यसरी भनियो कि यसै कारण परमप्रभु परमेश्वर आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ कि कन्या केटी चाहिँ गर्भधारण हुनेछ, कन्याले गर्भधारण गर्नेछ र एउटा पुत्र जन्माउनेछ, त्यसपछि उहाँको नाउँ चाहिँ इमानुएल राखिनेछ। अनि यही कुरा यतापट्टि नयाँ करारमा मत्तीको पुस्तकमा आइसकेपछि 1 अध्यायको 23 पदमा पनि यही कुरा लेखिएको छ कि कन्याले गर्भधारण गर्नेछिन् र एउटा पुत्र जन्माउनेछिन् भनेर मत्तीको पुस्तकमा पनि दोहोर्याइएको छ 1 अध्यायको 23 पदमा। हेर, कन्याले गर्भधारण गर्नेछन् र एउटा पुत्र जन्माउनेछन्, उहाँको नाउँ इमानुएल राखिनेछ। अनि इमानुएलको अर्थ परमेश्वर हामीहरूसँग, परमेश्वर हामीसँग भनेर यहाँ चाहिँ त्यसको अर्थ हो। त्यसकारण यो नै सुसमाचार हो र यो सुसमाचार चाहिँ मानवीय जीवनमा अति आवश्यक छ, जसले संसारमा भएको मानिसलाई पनि मुक्तिको बाटो देखाउँछ, उद्धारको बाटो देखाउँछ। मुक्ति र उद्धार मात्रै नभएर शैतानिक शक्तिबाट अनि शारीरिक रोग बिमारबाट पनि चङ्गाई र छुटकारा दिन्छ। त्यसकारण यो सुसमाचार अति नै आवश्यक छ मानवीय जीवनको लागि। त्यसपछि त्योभन्दा फेरि हामी यशायाहको पुस्तकतर्फ जानेछौँ। यशायाहको पुस्तक 9 अध्यायको 6 र 7 पदमा पनि, 6 र 7 पदमा पनि त्यही कुरा भनिएको छ जुन चाहिँ सुसमाचार हो। 6 पदमा भनेको छ, हाम्रा निम्ति एउटा बालकको जन्म भएको छ, हाम्रा निम्ति एउटा छोरो दिइएको छ। उहाँ चाहिँ आउनु, येशू प्रभु आउनुभन्दा 1000 वर्ष अगाडि नै यसरी घोषणा गरिएको छ, हाम्रो निम्ति एउटा बालकको जन्म भएको छ भनेर पहिला नै घोषणा गरिएको छ। सुसमाचार यदि शक्तिशाली हुनुपर्छ, सुसमाचार चाहिँ एकदमै निर्धक्क ढुक्कसँग र घोषणा गरिनुपर्छ। यहाँ जन्मिनुभन्दा 1000 वर्ष अगाडिको कुरा हो, यहाँ जन्मिने छ भनेर भनिएको छैन, तर यहाँ चाहिँ यसरी भनेको छ, हाम्रा निम्ति एकजना बालकको जन्म भएको छ भनेर पहिला नै घोषणा गरिएको छ। जन्म भएको छ, यहाँ भविष्यको कुरा गरिएको छैन, यहाँ चाहिँ वर्तमानको कुरा गरिएको छ। जन्मिएको छ, हाम्रो निम्ति एउटा बालकको जन्म भएको छ अनि हाम्रा निम्ति एउटा छोरो दिइएको छ भनेर भनिएको छ। यही नै सुसमाचार हो, यही नै सुसमाचार हो। त्यसपछि अर्को कुरा 9 अध्यायको 7 पदमा यसरी भनिएको छ, उहाँको शासन, मैले 9 अध्यायको 7 पदको 7 पदलाई पढ्न चाहे। 7 पद, 9 अध्यायको 7 पद तपाईले पल्टाउन सक्नुहुन्छ। 9 अध्यायको 7 पद यहाँ यसरी भनिएको छ, उहाँको शासन र शान्तिको वृद्धिको अन्त्य कहिले कहिले हुने छैन। सही। अनि त्यसपछि हुने छैन। दाऊदका सिंहासन र तिनको राज्यमाथि त्यसलाई न्याय र धार्मिकताको साथ स्थापित गरी स्थिर गराउन त्यस बेलादेखि सदाको निम्ति उहाँले राज्य गर्नुहुनेछ। सर्वशक्तिमान परमप्रभुको जोशले यो पुरा हुनेछ। आमेन। यहाँ यसरी भनेको छ कि मलाई यो कुरा मन पर्यो कि उहाँको शासन र शान्तिको वृद्धिको अन्त्य कहिले पनि हुने छैन। यही नै सुसमाचार। उहाँको शासन र शान्तिको वृद्धिको अन्त्य कहिले पनि हुने छैन। आजभन्दा धेरै वर्ष अगाडिको कुरा हो र त्यति बेला पनि उहाँको शासनको अन्त्य भएन। धेरै मानिसहरूले, धेरै राज्यहरूले, धेरै सङ्घ संस्थाहरूले, धेरै व्यक्तिहरूले उहाँको शासनको अन्त्य गर्ने प्रयत्न गरे, उहाँको शासनलाई अन्त्य गर्ने कोसिस गरे, उहाँको शासनको अन्त्य भएन। र आज पनि उहाँको शासनको अन्त्य भएको छैन, भोलि पनि उहाँको शासनको अन्त्य कहिल्यै पनि हुने छैन। यही नै सुसमाचार हो, यही नै सुसमाचार हो। त्यसपछि यहाँ शासन मात्रै भनेको छैन, वृद्धिको कुरा पनि गरेको छ। वृद्धिको अन्त्य पनि हुने छैन। र संसारमा जतिसुकै कठिनाई भए पनि विश्वासीहरूलाई, क्रिस्चियनहरूलाई अथवा सुसमाचार प्रचारकहरूलाई अथवा मण्डलीलाई जतिसुकै कठिनाई भए पनि, जतिसुकै समस्या भए पनि, जतिसुकै मानिसहरूले खेदो सतावट गरे पनि उहाँको वृद्धिको अन्त्य कहिले पनि हुने छैन भनेर आजभन्दा धेरै वर्ष, हजारौं वर्ष पहिला लेखिएको वचनमा घोषणा गरिएको छ। र त्यो घोषणा अनुसार त्यो वचन सत्यतामा आएको छ कि उहाँको वृद्धिको अन्त्य कहिले पनि हुने छैन। त्यति बेला पनि वृद्धिको अन्त्य भएन, आज पनि वृद्धिको अन्त्य भएको छैन र आउने दिनहरूमा पनि उहाँको वृद्धि, शान्तिको वृद्धि कहिले पनि हुने छैन। यही नै सुसमाचार हो। सही। परमेश्वरको वचन सत्य छ, परमेश्वरको वचन शक्तिशाली छ। त्यसकारण वचन अनुसार, वचनमा उद्धृत गरिए अनुसार संसारमा भइरहेको छ। त्यसकारण यही नै सुसमाचार हो। अनि त्यसपछि अब हेर्नुहोस्, साँचो सुसमाचारमा तीनवटा कुरा अनिवार्य हुनै पर्छ, समावेश गरिनै पर्छ। साँचो सुसमाचारमा तीनवटा कुरा अनिवार्य रूपमा या चाहिँ समावेश गरिनै पर्छ। यदि त्यो सुसमाचारमा तीनवटा कुरा समावेश गरिएन भने त्यो सुसमाचार पूर्ण हुँदैन, अधुरो हुन्छ। र त्यो तीनवटा कुरा के हो भनेपछि पहिलो एक नम्बरमा ख्रीष्ट येशूको जन्म, दोस्रो नम्बरमा ख्रीष्ट येशूको मृत्यु, तेस्रो नम्बरमा ख्रीष्ट येशूको पुनरुत्थान। सुसमाचारमा यो तीनवटा कुरा समावेश गरिएन भने हामीले सुनाएको सुसमाचार अथवा कसैले पनि सुनाएको सुसमाचार अधुरो हुन्छ, पूर्ण हुँदैन। किन यो तीनवटा कुरा समावेश गर्नु पर्यो भनेपछि यहाँ चाहिँ येशू ख्रीष्टको जन्म चाहिँ अलौकिक तरिकाले भयो, त्यसरी कसैको जन्म पनि भएको छैन। यहाँ लुकाको पुस्तक 1 अध्यायको 26 पददेखि 38 पदसम्म येशूको जन्मको विषयमा भविष्यवाणी भएको छ। कन्या मरियम साधारण केटी, साधारण केटी, अल्लारे केटी, त्यस्तो केटीसँग, साधारण केटीसँग स्वर्गदूतको वार्तालाप भएको छ, कुराकानी भएको छ ख्रीष्टको जन्मको विषयमा।
अलौकिक तरिकाले ख्रीष्टको जन्म भएको छ। जन्मिनुभन्दा अगाडि नै योजना बनाइएको छ। जन्म दिने एकजना साधारण केटीसँग भेट गरेर वार्तालाप गरिएको छ, कुराकानी गरिएको छ। त्यसकारण उहाँको जन्म चाहिँ अलौकिक तरिकाले भएको छ। लुकाको पुस्तक 2 अध्यायको, ए, सरी, 1 अध्यायको 26 पददेखि 38 पदसम्म उहाँको जन्मको विषयमा लेखिएको छ। उहाँको जन्मको विषयमा लेखिएको छ। सही, यहाँ 26 पददेखि 38 पदसम्म एउटा खण्ड छ जहाँ चाहिँ ख्रीष्टको विषयमा, येशूको विषयमा यहाँ चाहिँ भनिएको छ। यहाँ के भनिएको छ भने तपाईँले 28 पद हेर्नुहोस् है। 28 पद म एकैचोटि पढ्छु किनभने लामो हुन्छ। 28 पदमा स्वर्गदूतले तिनी कहाँ आएर भने, हे कृपा पात्र, तिमीलाई अभिवादन, अभिवादन, परमप्रभु तिमीसँग हुनुहुन्छ। स्वर्गदूतले मरियमलाई अभिवादन गर्दै गर्दाखेरि मरियम चाहिँ छक्क परिन्, यो चाहिँ कस्तो खालको अभिवादन हो, कस्तो किसिमको अभिवादन हो। उनी एक किसिमले उनी चाहिँ डराएको देखिन्छ। किनभने यहाँ 29 पदमा हेऱ्यो भने, 29 पदमा हेऱ्यो भने, यहाँ 30 पदमा हेऱ्यो भने स्वर्गदूतले यसरी भनेका छन् कि नडराऊ, हे कृपा पात्र, तिमी नडराऊ, डराउनु पर्दैन, डराउनु पर्दैन भनेर अलिकति उत्साह गरेका छन्। त्यसपछि उनले येशू ख्रीष्टको जन्मको विषयमा यसरी भनेका छन् कि परमेश्वरको पवित्र आत्माको शक्तिको छाया तिमी माथि पर्नेछ र तिमी चाहिँ गर्भवती हुनेछौ, तिमी चाहिँ गर्भवती हुनेछौ। यहाँ ख्रीष्टको जन्म अलौकिक तरिकाले भएको छ। त्यसकारण ख्रीष्टको जन्म हामीले सुनाउने सुसमाचारमा ख्रीष्टको जन्म यहाँ समावेश गरि नै पर्छ, जहाँ चाहिँ साँचो सुसमाचार अनि सत्य सुसमाचार र शक्तिशाली सुसमाचार हुन्छ। त्यसकारण सुसमाचार यही नै हो, ख्रीष्टको जन्म। अनि त्यसपछि अर्को कुरा, ख्रीष्टको जन्म मात्रै नभएर ख्रीष्टको मृत्यु अति नै आवश्यक छ, अपरिहार्य छ। हामीले सुनाउने सुसमाचारमा ख्रीष्टको मृत्युको विषयमा त्यहाँ समावेश गरिनुपर्ने हुन्छ। किनभने यहाँ लुकाको पुस्तक 23 अध्यायको 44 पददेखि 39 पदसम्म यहाँनिर ख्रीष्टको मृत्युको विषयमा त्यहाँनिर छ। दिउँसोको 12 बजे, दिउँसोको 12 बजेदेखि 3 बजेसम्म सारा देशमा अन्धकार छायो भनेर त्यहाँनिर लेखिएको छ। कसैको पनि मृत्युमा यसरी दिउँसोको 12 बजेसम्म, 12 बजेदेखि 3 बजेसम्म देश अन्धकारले छाएको छैन। अनि त्यहाँ भएका मृत्युदण्ड दिने मानिसहरू पनि छक्क परेका छन् कि यिनी त परमेश्वरका पुत्र रहेछन्, यिनी चाहिँ अचम्मका मानिस रहेछन् भनेर त्यहाँ भएका मानिसहरू छक्क पर्दैछन्, चाहिँ छक्क पर्दैछन्। त्यहाँ भएका मानिसहरू छक्क पर्दैछन्। अनि त्यति मात्रै नभएर सूर्यको तेज कम भयो भनेको छ। अनि मन्दिरको पर्दा संसारलाई दुई भाग गराउने मन्दिरको पर्दा चाहिँ च्यातिएको छ। यो चाहिँ सुसमाचार हो। संसारलाई अलग अलग गराउने, दुई भागमा विभाजन गरिदिने मन्दिरको पर्दा, संसारलाई विभेद गराइदिने मन्दिरको पर्दा चाहिँ च्यातिएको छ। यो चाहिँ सुसमाचार। त्यो दिनदेखि विभेद हटेको छ क्रिस्चियन जीवनमा। यो चाहिँ सुसमाचार हो। त्यो दिनदेखि विभेद हट्नु परेको छ बाइबलमा। यो चाहिँ सुसमाचार हो। अनि त्यति मात्रै नभएर येशू ख्रीष्टले आफ्नो प्राण त्याग गर्दै गर्दाखेरि यसरी भन्नुभयो, हे पिता, मेरो आत्मा म तपाईँलाई सुम्पिन्छु आज भनेर येशू प्रभुले निकै ठुलो आवाजमा चिच्याएर कराएर भन्नुभयो। अनि ती मानिसहरूले सुने कि कसैले पनि आफ्नो प्राण त्याग गर्नुभन्दा पहिला यसरी कसैलाई थाहा हुँदैन। म मेरो प्राण चाहिँ त्याग गर्दैछु, यति बोलेर त्याग गर्छु भने कसैलाई थाहा हुँदैन, तर येशू प्रभुलाई थाहा थियो यो चाहिँ सुसमाचार। किनभने उहाँले भन्नुभयो, हे पिता, म मेरो आत्मालाई तपाईँमा सुम्पन्छु। यति भनेर नै उहाँले प्राण त्याग गर्नुभयो। यो सुन्ने मानिसहरू छक्क परे, यो चाहिँ केही न केही मानिस रहेछ, यो चाहिँ केही न केही मानिस रहेछ, यो चाहिँ फरक रहेछ, यो चाहिँ एउटा धार्मिक मानिस रहेछ भनेर त्यहाँ प्राणदण्ड दिने मानिसहरूले पनि, उहाँलाई क्रुसमा टाङ्ने मानिसहरूले पनि त्यो सुन्दै गर्दाखेरि अनि त्यहाँको अवस्था देख्दै गर्दाखेरि छक्क परेका छन्, यो चाहिँ धार्मिक मानिस रहेछ, यो चाहिँ अलौकिक मानिस रहेछ, यो चाहिँ अचम्मको मानिस रहेछ। यही नै सुसमाचार हो। सही। अनि त्यसपछि अर्को कुरा यहाँ पुनरुत्थान। सही, मृत्यु सबैको हुन्छ, मृत्यु सबैको हुन्छ, तर पुनरुत्थान कसैको हुँदैन, जो चाहिँ येशू प्रभुको मात्रै पुनरुत्थान भएको कुरा यहाँ चाहिँ देखिन्छ। सही। त्यसकारण यहाँ चाहिँ हाम्रो सुसमाचारमा जन्म, मृत्यु र पुनरुत्थान एकदमै आवश्यक छ। यहाँ चाहिँ पुनरुत्थानमा हामी पुगेका छौँ। पुनरुत्थानको विषयमा मत्तीको पुस्तक 8 अध्याय, सरी, 28 अध्यायको, यहाँ 28 अध्यायमा, मत्तीको पुस्तक 28 अध्यायमा पुनरुत्थानको विषयमा लेखिएको छ। मृत्यु सबैको हुन्छ, तर पुनरुत्थान चाहिँ ख्रीष्ट येशूको मात्रै भएको हामी देख्छौँ, किनभने उहाँ चाहिँ शक्तिशाली परमेश्वर हुनुहुन्थ्यो। उहाँ चाहिँ शक्तिशाली परमेश्वर हुनुहुन्थ्यो। उहाँ चाहिँ शक्तिशाली परमेश्वर हुनुहुन्थ्यो। त्यसकारण यहाँ चाहिँ पुनरुत्थान, अनि यहाँ पुनरुत्थानको बेलामा हेर्नुहोस् है, यहाँ 28 अध्यायको 1 पददेखि मैले पढ्छु, तपाईँले सुन्नुहोला। सबात पछि साताको पहिलो दिन रिमरिम उज्यालो हुँदा मरियम मग्दलिनी र अर्की मरियम चिहान हेर्न आए। ठुलो भूकम्प गयो, किनकि परमप्रभुका एउटा स्वर्गदूत स्वर्गबाट तल ओर्ले र आएर ढुङ्गो हटाएर त्यसमाथि बसे। तिनको रूप बिजुली जस्तो र पोसाक हिउँ जस्तो सेतो थियो। तिनको डरले ती पहरादारहरू थरथर कामेर मरे तुल्य भए। यो चाहिँ सुसमाचार हो। जब उहाँको पुनरुत्थान हुने बेला भयो अनि त्यहाँ स्वर्गदूत आएर त्यहाँ बसे, अनि त्यहाँ ढुङ्गा हटाइदिए, त्यो चिहानको अगाडि राखिएको ढुङ्गा हटाइदिए, अनि त्यो ढुङ्गा माथि बसे। त्यहाँनिर पहरादारहरू राखिएको थियो, अनि त्यो पहरादारहरू त्यहाँनिर पहरा सिपाहीहरू चाहिँ उहाँलाई देखेर मरेतुल्य भए, बेहोसी अवस्थामा भए। त्यहाँको अवस्थामा के भयो भन्ने कुरो उनीहरूले केही पनि थाहा पाएनन्। त्यसै बेलामा येशू प्रभु जीवित भई उठ्नुभयो। यो चाहिँ सुसमाचार हो, शक्तिशाली सुसमाचार यही नै हो। त्यसकारण हामीले सुनाउने सुसमाचारमा यो तीनवटा कुरा समावेश हुनै पर्छ। यदि तीनवटा कुरा समावेश भएन भने हामीले सुनाउने सुसमाचार चाहिँ अधुरो हुन्छ। त्यसकारण यही नै सुसमाचार हो, अति नै महत्त्वपूर्ण छ। त्यसपछि त्यो विषयमा अर्को कुरा जोडिएको छ, अब सुसमाचार कसरी सुनाउने त भनेर जोडिएको छ। अब हामी कसरी सुनाउने त भन्ने तर्फ जानेछौँ। अब सुसमाचार सुनाउने कुरामा क्रिस्चियन जीवन सुसमाचार हो, क्रिस्चियन जीवन नै सुसमाचार हो, तपाईको जीवन नै सुसमाचार हो, जुन चाहिँ अति आवश्यक छ, अति महत्त्वपूर्ण छ। तपाईको जीवन नै सन्देश हो, सही, तपाईको जीवन नै सन्देश हो। त्यसकारण दोस्रो कोरिन्थीको पुस्तकमा 5 अध्यायको 17 पदमा यसरी लेखिएको छ, जो ख्रीष्ट येशूमा छ त्यो नयाँ सृष्टि हो, पुरानो बितेर गएको छ र नयाँ आएको छ। त्यो वचन अनुसार तपाईको जीवन नै सन्देश भएको कारणले, तपाईको जीवन नै सुसमाचार भएको कारणले आज यो जीवन चाहिँ परिवर्तन अति आवश्यक छ।
रूपान्तरण अति आवश्यक छ। रूपान्तरण बिना, यो जीवन रूपान्तरण बिना सुसमाचार कहिले पनि हुँदैन। एक नम्बरमा यो जीवन रूपान्तरण हुनै पर्छ। सही, एक नम्बरमा हाम्रो जीवन चाहिँ रूपान्तरण हुनै पर्छ, किनकि जीवन नै सन्देश हो। कसरी सुनाउने त भन्ने छ यहाँ। यदि जीवन ठिक छैन भने हाम्रो सुनाउने शैली पनि ठिक हुँदैन, अथवा जीवन ठिक छैन भने हाम्रो शैली ठिक भए पनि त्यसले शक्तिशाली काम गर्न सक्दैन कहिले पनि। त्यसकारण तपाईँको जीवन नै सुसमाचार हो, जुन चाहिँ दोस्रो कोरिन्थी 5 अध्यायको 17 पद अनुसार यहाँ चाहिँ रूपान्तरण हुनै पर्छ। रूपान्तरण बिनाको सुसमाचार बलियो हुँदैन, अर्थपूर्ण हुँदैन। त्यसकारण रूपान्तरण हुनै पर्छ मानिस, किनभने मानिसले रूपान्तरण चाहन्छ। आफू चाहे जस्तो पनि होस् तर रूपान्तरण चाहन्छ मानिसले। सही, रूपान्तरण चाहन्छ। हिजोको दिनमा रेडियो थियो, टेप थियो, रेडियो थियो, टेप थियो। मानिसहरू रेडियोको नजिक आउने गर्थे अथवा टेपको नजिक आउने गर्थे गीतहरू रेकर्ड गर्नको लागि, दोहोरी गीतहरू गाउनको लागि। टेप, एउटा गाउँमा कसैले टेप ल्याएको छ भने त्यो साँझमा त्यो घरमा मानिसहरू भेला हुन्थे, किनकि त्यहाँनिर गीतहरू रेकर्ड गर्नको लागि, सही, रेकर्ड गर्नको लागि अनि सुन्नको लागि मानिसहरू जम्मा हुन्थे। तर दिनहरू बित्दै जाँदाखेरि त्यो समय गयो, रेडियोको समय गयो, टेपको समय गयो। अब बच्चादेखि वृद्धसम्म हरेक मानिसलाई हेर्ने कुरा चाहिन्छ, हेर्ने कुरा चाहिन्छ, सही, हेर्ने कुरा चाहिन्छ। किनभने सुन्ने कुराले भन्दा पनि अब हेर्ने कुराले प्रभाव पार्ने भयो। सुन्ने कुराले भन्दा पनि बढी प्रभाव हेर्ने कुराले पार्छ। त्यसकारण अब मानिसलाई हेर्ने कुरा चाहियो, सुन्ने कुरा होइन। त्यसकारण अब सुसमाचार सुनाउनु मात्रै होइन, तर व्यवहारलाई बदल्नु आवश्यक छ। कसरी सुनाउने त सुसमाचार? मुखले बोलेर भन्दा पनि व्यवहारले बदलेर व्यवहारबाट देखाएको सुसमाचार अझै शक्तिशाली हुन्छ तपाईँ र मेरो सुसमाचार, अझै अर्थपूर्ण हुन्छ तपाईँ र मेरो सुसमाचार। त्यसकारण सुसमाचार कसरी सुनाउने त भन्ने विषय छ यहाँनिर। सही, हामी कतिजना हामी मुखले बोल्छौँ होला सुसमाचार, तर व्यवहार कस्तो छ यो चाहिँ अझै बलियो सुसमाचार हो। सुसमाचारको अझै बलियो पक्ष हो यो। त्यसकारण हामीले सुनाउने सुसमाचार चाहिँ यो जीवनबाट देखिनुपर्छ, झल्किनुपर्छ। जसरी हिजोको दिनमा महत्त्वपूर्ण थियो, टेप र रेडियो महत्त्वपूर्ण थियो, तर आजको दिनमा ती कुरा महत्त्वपूर्ण छैनन्। आजको दिनमा चाहिँ ठाउँका ठाउँ हेर्ने कुरा चाहियो, टिभी चाहियो, टिभी पछि अब मोबाइल चाहियो, अनि मोबाइल चाहिँ प्रत्येकको हातमा हुन्छ। अब भिडियो कल चाहियो, देश विदेशमा भएका मानिसहरूलाई ठाउँका ठाउँ हेर्न पाइयो, अनि नजिकै हेरेर कुराकानी गर्न पाइयो, किनभने मानिसलाई अब देखिने कुरा चाहिएको छ, देखिने कुरा चाहिएको छ। त्यसकारण यो सुसमाचारमा पनि देखिने कुरा चाहिएको छ। अब बोल्ने कुरा मात्रै होइन, सुनाउने र सुन्ने कुरा मात्रै होइन, अब व्यवहारबाट देखिने कुरा मानिसलाई चाहिएको छ। त्यसकारण अब रूपान्तरणको आवश्यक छ मानिसमा। कसरी सुनाउने सुसमाचार? अब व्यवहारबाट सुनाउने सुसमाचार, व्यवहारबाट देखाउने सुसमाचार एकदमै आवश्यक छ। किनभने पावलको जीवनलाई हामीले हेर्न सक्छौँ, पावलको जीवनलाई हेर्न सक्छौँ। पावल एउटा सुसमाचारको विरोधी, क्रिस्चियनको विरोधी, मण्डलीको विरोधी, तर जब जुन दिन उसले प्रभु येशू ख्रीष्टसँग भेट गर्यो, जुन दिन उसको प्रभु येशू ख्रीष्टसँग भेट भयो, पूर्ण रूपमा उसको जीवनमा रूपान्तरण आयो, उसको जीवनमा रूपान्तरण आयो। हामीले प्रेरितको पुस्तक 9 अध्यायलाई हेर्न सक्छौँ। त्यहाँनिर प्रेरितको पुस्तक 9 अध्यायमा पावलको जीवनमा आएको परिवर्तनको बारेमा लेखिएको छ। सही, पावलको जीवनमा आएको परिवर्तनको बारेमा लेखिएको छ। यो चाहिँ अति आवश्यक छ, अति महत्त्वपूर्ण छ, अति शक्तिशाली छ। जुन दिन येशू ख्रीष्टसँग भेट भयो पावलको, उसको जीवनमा पूर्ण रूपमा परिवर्तन आयो, पुनः रूपमा रूपान्तरण आयो, चाहिँ रूपान्तरण आयो। अनि त्यो रूपान्तरण कहिले पनि फेरबदल भएन, फेरबदल भएन। यहाँसम्म कि पावलले येशूलाई भेटेर विश्वास गरिसकेपछि अब येशू ख्रीष्टको साथमा हिँडेका चेलाहरूलाई भेट्न गयो पावल। अनि येशू ख्रीष्टको साथमा हिँडेका चेलाहरूलाई भेटिसकेपछि ती चेलाहरू पनि डराए, ती चेलाहरूले पनि पत्याएनन्, यो चाहिँ चेला बनेको होला, यसले विश्वास गरेको होला, यो चाहिँ रूपान्तरण भएको होला भन्ने कुरामा चेलाहरूले पनि पत्याएनन्। येशू ख्रीष्टसँगको अथवा येशू ख्रीष्टको साथमा हिँडेको चेला चाहिँ होइन पावल, त्योभन्दा पछाडिको हो पावल। अनि येशूको साथमा हिँडेका चेलाहरूले पनि पावललाई चाहिँ पत्याएनन्, यो चाहिँ परिवर्तन भएको होला, यसले चाहिँ विश्वास गरेको होला भनेर पत्याएनन्, किनकि त्योभन्दा अगाडिको जीवन चाहिँ उसको डर लाग्दै पत्याएनन्। तर उसले चेलाहरूले नपत्याउँदा पनि उसले आफ्नो विश्वासलाई चाहिँ गुमाएन। सही, उसले आफ्नो विश्वासलाई गुमाएन, उसले आफूभित्र भएको सुसमाचारलाई गुमाएन, आफूभित्र भएको विश्वासलाई गुमाएन, आफूभित्र भएको शक्तिलाई गुमाएन। चाहे त्यहाँ येशू ख्रीष्टको साथमा हिँडेका चेलाहरूले नपत्याउन्, तर पनि उसले आफ्नो शक्तिलाई, सुसमाचारलाई गुमाएन। यो चाहिँ रूपान्तरण, यो चाहिँ सुसमाचार हो, एउटा सुसमाचार सुनाउने तरिका हो एउटा, कि उसले आफ्नो शक्तिलाई कहिले गुमाएन, चाहे चेलाहरूले नपत्याउन्, येशूकै साथमा हिँडेका चेलाहरूले नपत्याउन्, तर उसले कहिले पनि गुमाएन। अब दोस्रो नम्बरमा सुसमाचार कसरी सुनाउने भन्ने बारेको दोस्रो नम्बरमा यहाँ चाहिँ सुसमाचारमा सम्झौता गर्नु चाहिँ हुँदैन। आज धेरै मानिसहरूले सुसमाचारमा सम्झौता गरेका छन्। पहिला यस्तो गरेपछि अहिले यस्तै हुन देऊ, पछि बिस्तारै बिस्तारै परिवर्तन हुन्छ। अथवा मानिसले विश्वास नगर्ला भनेर, अथवा नयाँ मानिसले विश्वास छोड्ला कि भनेर पनि ठिकै छ यो गर, तर पछि बिस्तारै छोड। तर यहाँ बाइबलमा स्पष्ट भनेको छ सुसमाचारमा सम्झौता गर्नु हुँदैन। गलातीको पुस्तक 1 अध्यायको 8 र 9 पदमा हामीले पढ्न सक्छौँ। गलातीको पुस्तक 1 अध्यायको 8 र 9 पद, यो चाहिँ आजको वचनको अन्तिम पद हो। यदि यहाँहरूमध्ये कसैले बाइबल खोल्नु भएको छ भने पढ्न सक्नुहुन्छ। गलातीको पुस्तक म्युट खोलेर पढ्नुहोला, 1 अध्यायको 8 र 9 पद पढ्नुहोस् त सबैले सुन्ने गरी। कसैसँग बाइबल छ? पढ्नुहोस्।
कति भन्नुभएको?
गलातीको पुस्तक 1 अध्यायको 8 र 9 पद।
हामीले प्रचार गरेको सुसमाचारको विपरीत हामीले वा स्वर्गबाट आउने दूतले नै प्रचार गर्यो भने पनि त्यो व्यक्ति श्रापित होस्। हामीले अघिदेखि नै भने जस्तै म फेरि अहिले पनि भन्दछु, तिमीहरूले जुन सुसमाचार ग्रहण गरेका छौ त्यसको विपरीत अरू कसैले तिमीहरूलाई प्रचार गर्दछ भने त्यो श्रापित होस्।
आमेन।
आमेन।
यहाँ चाहिँ सुसमाचारमा कहिले पनि सम्झौता हुँदैन। पावलले पनि सुसमाचारमा सम्झौता गर्ने पक्षमा छैनन् उनी, चाहे जस्तो परिस्थिति होस्, परिस्थिति जति अप्ठ्यारो होस्, परिस्थिति जति गाह्रो होस्, मानिसले विश्वास गरेका मानिसले चाहे विश्वास छोडिन्, अनि चाहे विश्वास गरेका मानिसले परमेश्वरको वचनलाई अवहेलना गरून्, घृणा गरून्, चाहे पावललाई घृणा गरून्, पावललाई नपत्याउन्, तर पावल चाहिँ सुसमाचारमा सम्झौता गर्ने पक्षमा छैनन्, सम्झौता गर्ने पक्षमा छैनन्। हामीले सुनाउने सुसमाचारमा पनि हामीले कहिले सम्झौता गर्नु हुँदैन। म आफैले पनि यस्तो गर्छु अनि सुसमाचार पनि सुनाउँछु। बिस्तारै बिस्तारै मेरो बानी बदलेला नि, बिस्तारै बिस्तारै मेरो बानी बदलेला नि, बिस्तारै बिस्तारै अरू मानिसको बानी बदलेला नि, बिस्तारै बिस्तारै खाने पिउने कुरा छोड्ला नि। यो चाहिँ सुसमाचारसँग सम्झौता हो। सही, सुसमाचार आफैमा शक्तिशाली छ, सुसमाचार आफैमा बलियो छ, सुसमाचार आफैमा पवित्रता छ, सुसमाचार आफैमा एकदमै बलवान छ। तर मानिसले सुसमाचारमा सम्झौता गरेको कारणले, बाहिर संसारिक कुरा मिसावट गरेको कारणले सुसमाचार कमजोर हुन पुग्छ कतिपटक। त्यसकारण तपाईँ र मैले सुसमाचारमा कहिले पनि सम्झौता गर्नु हुँदैन। पावलले यहाँ सम्झौता गर्ने पक्षमा छँदै छैनन्। यहाँ पावलले यसरी पनि भनेका छन्, हामीले 8 पद र 9 पद भर्खर पढेका छौँ। हेर्नुहोस् है, 8 पदमा यसरी लेखेको छ, हामीले प्रचार गरेको सुसमाचारको विपरीत हामीले वा स्वर्गदूत, स्वर्गबाट आउने दूतले नै प्रचार गर्यो भने पनि त्यो व्यक्ति श्रापित होस् भनेर यहाँनिर भनिएको छ। हेर्नुहोस् है, त्यो व्यक्ति श्रापित होस्। अनि त्यसपछि 9 पदमा भनेको छ, हामीले अघिदेखि नै भने जस्तै म फेरि अहिले पनि भन्दछु, तिमीहरूले जुन सुसमाचार ग्रहण गरेका छौ त्यसको विपरीत अरू कसैले तिमीहरूलाई प्रचार गर्छ भने त्यो श्रापित होस्। यो बाइबलीय सुसमाचार, बाइबलमा भएको सुसमाचारमा कुनै पनि मानिसले फेरबदल गर्छ भने, कुनै पनि संसारको कुरासँग सम्झौता गर्छ भने, आफ्नो व्यवहारतिर बाइबललाई ढाल्न खोज्छ भने, सही, आफ्नो व्यवहारसँग बाइबललाई ढाल्न खोज्छ भने त्यो संसारको मानिस भए पनि अथवा स्वर्गबाट झरेको स्वर्गदूत भए पनि, यहाँ यति बलियो कुरा लेखेको छ, स्वर्गदूत भए पनि त्यो चाहिँ श्रापित होस् भन्छ। हामीले सुनाउने सुसमाचारमा कहिले पनि सम्झौता गर्नु हुँदैन। सम्झौता गरेको सुसमाचार वास्तविक सुसमाचार हुन जान्न, फेरि वास्तविक सुसमाचार हुँदैन। सही, हामी सुसमाचार सुनाउन चाहन्छौँ भने सुसमाचार सम्झौता रहितको, संसारका कुरासँगको सम्झौता रहितको हुनुपर्छ, शुद्ध हुनुपर्छ सुसमाचार। सही, शुद्ध हुनुपर्छ सुसमाचार। त्यसकारण जब शुद्ध सुसमाचार हुन्छ, त्यहाँनिर त्यो सुसमाचार चाहिँ बलियो हुन्छ, त्यो सुसमाचार शक्तिशाली हुन्छ, त्यो सुसमाचार सत्य हुन्छ। तर मिसावट गरेको, सम्झौता गरेको सुसमाचार चाहिँ शक्तिशाली हुँदैन, बलियो हुँदैन, सत्यता पनि हुँदैन। त्यसै कारणले पावलले यहाँ चाहिँ परिस्थिति जस्तो पनि होस्, मानिसले जे पनि भनोस्, अनि त्यहाँ गलातीको मण्डलीको मानिसहरू जस्तो पनि होस्, बिस्तारै बिस्तारै राम्रो हुँदै जान्छ, बिस्तारै बिस्तारै परिवर्तन हुँदै जान्छ, बिस्तारै बिस्तारै मानिसले सिक्दै जान्छ भन्ने पक्षमा पावल चाहिँ छैन। हो त हो, होइन त होइन भन्ने कुरा छ यहाँनिर। हामीले सुनाएको सुसमाचार भन्दा बाहिरको कुरा कसैले ल्याउँछ भने त्यो मानिस मात्रै होइन, स्वर्गदूत भए पनि त्यो चाहिँ श्रापित होस् भनेर यहाँ एकदमै कडा दिएको छ। त्यसकारण क्रिस्चियन कडा हुनुपर्छ। यदि सम्झौता सहितको छ भने त्यहाँ चाहिँ बलियो हुँदैन, शक्तिशाली हुँदैन, सत्यता पनि हुँदैन। त्यसकारण सुसमाचार चाहिँ यसरी सुनाउनु पर्ने हुन्छ। त्यसकारण प्रभुलाई धन्यवाद होस्, यहाँहरू सबैले यति बेलासम्म बसेर धैर्य धारण गरेर सुनिदिनु भएकोमा यहाँहरू सबैलाई परमप्रभुले आशिष दिनुभएको होस्, परमेश्वरले आशिष दिनुभएको होस्। र आजको यो वचनलाई म यतिकैमा राख्न चाहन्छु। हुन्छ, सबैलाई धन्यवाद र यहाँहरू सबैलाई जय मसीह मेरो तर्फबाट। हुन्छ, बाँकी समय म आदरणीय गुरुबालाई दिन्छु।
हालेलुया। सर्वप्रथम परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु र अन्य आजको वक्ता जो हुनुहुन्छ उहाँलाई हामी ठुलो तालीको साथ उहाँलाई हामी धन्यवाद दिँदछौँ।